नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, सामाजिक, राजनीतिक मुद्दाहरूमा र खास गरी स्थानीय सरकारका विषयहरूमा कुराकानी गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ हाम्रो स्टुडियोमा गणेश कर्माचार्यजी। उहाँ सङ्घीय आयोजना इकाइ कार्यान्वयन इकाइ बाँकेका र सहरी विकास तथा भवन निर्माण डिभिजनका प्रमुख हुनुहुन्छ उहाँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद गुप्ताजी।
अनि के भइरहेछ यो तपाईँको सङ्घीय आयोजना कार्यालयले के गर्दैछ?
अब सङ्घीय आयोजना कार्यान्वयन इकाइ हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विकास र भवन निर्माण विभाग अन्तर्गतको कार्यालय हो। सङ्घीय आयोजनाहरू कार्यान्वयन गर्नको लागि स्थापित कार्यालय हो। यसले चाहिँ अब बेसिकल्ली सहरी विकास मन्त्रालयको तिनवटा म्यान्डेटहरू जस्तै आवास विकास कार्यक्रमहरू भयो, त्यसपछि सहरी विकासको काम भयो, त्यसपछि भवन निर्माणको काम गर्छ। भवन निर्माणमा चाहिँ हामी सरकारी भवनहरूको निर्माणको कामहरू गर्छौँ। आवास व्यवस्था कार्यक्रममा चाहिँ जस्तै अब संविधानले दिएको अधिकार छ नि आवासको हक भन्ने अनुसार सरकारले बेला बेलामा पहिले चाहिँ अब जनता आवास कार्यक्रम भनेर ल्याएको थियो विपन्न दलितहरूको लागि। अहिले चाहिँ त्यस्तै गरिबहरू दलितहरूको लागि चाहिँ हामीले चाहिँ के अरे आगलागीहरूबाट बच्नको लागि चाहिँ आगलागी र यताउतिबाट हुरी बतासबाट बच्नको लागि चाहिँ खरको छानाहरू भएका घरहरूलाई चाहिँ विस्थापित गरेर परालको छाना भएका घरहरूलाई विस्थापित गरेर जस्ता पाताको छानामा परिणत गर्ने भन्ने प्रधानमन्त्रीज्यूको गत आबको चाहिँ बजेट वक्तव्यमा आएको कुरालाई हामी कार्यान्वयन गरिरहेका छौँ आवासको केसमा। अर्को भनेको सहरी विकासमा चाहिँ हामीले नगरपालिकाहरूको सहरको चाहिँ एकीकृत रूपमा विकास गर्न टेवा पुगोस् भनेरको लागि चाहिँ हामीले एउटा एकीकृत रूपमा टुक्रा टुक्रा होइन कि एकीकृत रूपमा विकासको लागि चाहिँ सहरीको पूर्वाधारहरू, सहरी पूर्वाधारहरू भन्नाले बाटो ढल निकासहरू भयो, त्यसपछि त्यसको पार्कहरू, पोखरीहरूको सौन्दर्यीकरणको कुराहरू, यस्तो कार्यक्रमहरू चाहिँ हामीले बेसिकली यी तिनवटा मुख्य उसमा लगेर हामी काम गरिरहेका छौँ।
यो सङ्घीय आयोजना का जुन कानुन इकाइ छ, यो बाँके नेपालगञ्जतिर मात्र हो कि अरू अरू अन्य ठाउँ अन्य जिल्ला पनि हेरिन्छ के हो?
अब यो बाँकेको हाम्रो सङ्घीय आयोजना कार्यान्वयन इकाइले चाहिँ बेसिकली यो तलको तराईको दुईवटा जिल्लालाई चाहिँ कार्यक्षेत्र हाम्रो दुईवटा जिल्ला हो, बाँके र बर्दिया। बाँके र बर्दियाका चाहिँ सङ्घले कार्यान्वयन गर्ने सहरी विकास मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू, अघि मैले भनेको तिनवटा सेक्टरका कार्यक्रमहरू हामीले चाहिँ यो कार्यालय मार्फत हेरेर कार्यान्वयन गर्ने गर्छौँ।
अनि बर्दिया र बाँकेमा यो जस्तो 18वटा सडकहरू निर्माण भइरहेछ तपाईँले भनेअनुसार, अनि 1.5 अर्बको लगानीमा यति योजनाहरू सञ्चालित छ। यो बाटोहरूको मापदण्ड के कस्तो छ त तपाईँहरू निर्धारण गरिसक्नु भएको छ, कति पर्सेन्ट काम चाहिँ भइसकेछ कि?
अब यो जुन हजुरले भन्नुभएको 18वटा बाटाहरूको कुरा गर्नुभयो, यो चाहिँ अघि यो सघन सहरी विकास कार्यक्रम के हो भने यसको पृष्ठभूमिबाट जाँदा चाहिँ बेटर हुन्छ भनेर जुन यो आर्थिक वर्ष 73-74 मा बजेट वक्तव्यमा आएको नीति तथा कार्यक्रममा आएको अनुसार नेपाल सरकारले तराई मधेसका जुन इन्डियाको बोर्डरसँग टाँसिएका जिल्लाका सदरमुकाम रहेका नगरपालिकाहरूको चाहिँ विकासको लागि चाहिँ नेपाल सरकारले वार्षिक 50 करोडको दरले 3 वर्षसम्म लगानी गर्ने भन्ने हिसाबले यो कार्यक्रम आइसकेपछि यो तराई मधेसका यो बाँकेको नेपालगञ्ज र बर्दियाको गुलरिया त्यो दुईटा नगरपालिकामा पनि हाम्रो कार्यक्षेत्रभित्र दुईटा परेका छन्। तिनीहरूको पनि 1.5 अरबको चाहिँ एकैपटक टेन्डर गरेर 3 वर्षको लागि लगानी गर्ने हिसाबले 1.5 अरबको चाहिँ जुन यो सहरी सडकहरू, सहरी नालाहरू तिनीहरूको चाहिँ व्यवस्थित रूपले विकास गर्नको लागि जुन अहिले तपाईँले भन्नुभएको 18वटा बाटोहरू चाहिँ छनौट भएर नगरपालिकाले छनौट गरेको बाटोहरू हो, हामीले भन्दा नि नगरपालिकाले छनौट गरेका बाटाहरू हुन्, नगरपालिकाले छनौट गरेका बाटाहरू हुन्, तिनीहरूको चाहिँ काम गरिरहेछौँ। त्यसको मापदण्डको हकमा चाहिँ अब नगरपालिकाले डिसाइड गर्ने हो मापदण्ड चाहिँ कति मिटरको बाटो बनाउने।
अनि यो जस्तो यो तपाईँको 18वटा जुन सडक निर्माण भयो, यो यसको काम भइरहेछ, वाटर पार्क निर्माण हुने योजनाहरू छ होइन? अनि यो हाई जुन लाइटहरू, ठुलो लाइटहरू लाग्दैछ तपाईँको 4 करोडको यो सहरभित्र तपाईँको बाँके र कोलपुर, बाँके र नेपालगञ्ज र कोलपुर मिलाएर 52वटा चाहिँ तपाईँको 4 करोडको एउटा लाइटै मात्रै यत्रो खर्च भइरहेछ होइन?
नेपालगञ्ज र कोलपुर, हजुर हो।
यसबाट जनतालाई के लाभ हुन्छ? चौकमा लाइट लगाएरै मात्रै विकास हुने हो कि होइन, त्यो लाइटले कति इफेक्ट गरिरहेछ होइन, जनतालाई सहज कसरी गरिरहेछ।
होइन, यो
अब 4-4 करोड रुपियाँ तपाईँहरू लाइटमै खर्च गरिरहनु भएको छ। एउटा
यस्तो हो, अब यो सहरी पूर्वाधारहरू भन्दाखेरि अहिले अब मैले भने जस्तै बाटो ढल निकासको लगायत सडक बत्तीहरू अनि सोलर के अरे सडक बत्तीहरूको पनि कुरा आउँछ। अब सहरलाई आवश्यक पर्ने सडक बत्तीहरू भनौँ न, अब मेन मेन चोकहरूमा जनतालाई चाहिँ सहयोग पुगोस्, जनतालाई चाहिँ हिँडडुलमा चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले लाइटहरू लगाउने हो। त्यो हिसाबले हामीले 4वटा प्याकेजमा चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिकामा 3टा 39वटा र कोहलपुरमा 13वटाको हामीले हिसाबले टेन्डर नेपाल सरकारको बजेटबाट टेन्डर निकालेका छौँ। अब कुन कुन ठाउँमा लाउने, कुन कुन चोकमा लाउने भन्ने कुरा चाहिँ हामीले नगरपालिकासँग डिसिजन मागेका छौँ। उहाँले जुन जुन चोकमा लाउँदा चाहिँ बेटर हुन्छ भन्नुहुन्छ, त्यही ठाउँमा हामीले चाहिँ लगाइदिने हो। यो 4 करोड भनेको अब एउटै लाइटको लागि होइन, तर अलिकति महँगो चाहिँ हो। यो हाइमास लाइट चाहिँ अलिकति बढी चहल पहल हुने ठाउँमा
एउटा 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 चोकमा लगाउँदा त्यो लाइटको कति छ मूल्य तपाईँहरूले निर्धारण गर्नुभयो होला? त्यो एक ठाउँ एक चौकमा लाग्ने लाइटको
अब त्यो 1 करोड रुपियाँमा 13वटाको आछ भने चाहिँ डिभाइड बाई 13 भने चाहिँ कति भयो, त्यो हिसाबले 50, 30-40 लाख जतिको भयो।
30-40 लाख रुपियाँको एउटा चौकमा लाइट लाग्ने।
त्यो भनेको अब त्यो 16 मिटर हाइटको पोल हुन्छ, त्यसको माथि अनि 400 वाटको 8वटा बत्ती बस्छ। त्यो पोल र त्यसको फाउन्डेसनै अलिक महँगो रहेछ क्या यो, किनभने हावाहुरीले चाहिँ ढल्न नसक्ने गरी त्यो बनाउनु पर्ने।
सहरको सौन्दर्यीकरणको लागि यो अभियान हो। त्यो एउटा चाहिँ त्यो अभियानले
सहरको अब विकासको क्रममा यसको लागि भनौँ न, अब जनतालाई चाहिँ राति पनि हिँडडुल गर्न सहज होस् भन्ने किसिमले एउटा
चौकमा त लाइटहरू प्राय हुन्छ, गाउँघरमा लाइटहरू हुँदैन होइन। यही योजनाहरू त सहरमा त पोलमैहरू लाइटहरू हुन्छ होइन, गाउँघरमा लाइटहरू
अनि यस्तो हो। अब यो नगरपालिकाको डिमान्ड अनुसार हामीले गर्ने हो। नगरपालिकाको डिमान्ड अनुसार नेपाल सरकारले कार्यक्रम आइसकेपछि हामीले इम्प्लिमेन्ट गर्ने मात्र हौँ।
त्यो तपाईँले गाउँपालिकाहरूले तपाईँले गाउँपालिकाहरू नगरपालिकाले मात्र डिमान्ड गर्न पाउँछ कि नगरपालिका गाउँपालिकाहरू?
यस्तो हो, हाम्रो अब सहरी विकास मन्त्रालयको कार्यक्षेत्र हेर्नु पर्दाखेरि धेरैजसो बेसिकली नगरपालिका क्षेत्र नै हो कि सहरी विकास भन्छौँ।
ए
सहर भइसकेपछि सहरको लागि चाहिँ पूर्वाधार विकासको काम गर्छौँ, सहर बन्नको लागि र सहर बनिसकेको सहरको व्यवस्थित विकासको लागि भनौँ न, त्यो हिसाबले हामीले तयार गर्ने भएको हुनाले अब गाउँपालिकाको पनि
सहरको। अनि 1.5 अरब, अनि अर्को म गणेश सरसँग मैले 1.5 अरब रुपियाँको लगानी भइरहेछ, बाटोहरू 18वटा बाटोहरू निर्माण हुँदैछ। त्यो बाटोको मापदण्डहरू त्यसको निरीक्षणहरू कतिको भइरहेछ, राम्रै निर्माण भइरहेछ भन्ने यसो होइन, अनुगमन कतिको छ अनि कति पर्सेन्ट बाँकी छ, अब यो योजना कति मितिसम्म छ,
होइन, एकदम एकदम। अब सरले भन्नुभयो अनुसार अब मापदण्डको कुरा गर्नुपर्दा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ सडक कति चौडा बनाउने र कति मिटर चाहिँ बनाउने भन्ने कुरा हुन्छ। त्यो मापदण्ड चाहिँ नगरपालिकाले डिसाइड गरेको, नगरपालिकाको आफ्नो प्लान अनुसार यो बाटो यति चौडाको हुनुपर्छ, 8 मिटर, 6 मिटर, 10 मिटर कति भन्नुहुन्छ, त्यही हिसाबले हामीले त्यसको साइडमा नालाहरू बनाएर बिचमा चाहिँ अस्फाल्ट कङ्क्रिट पिचको काम गर्छौँ। त्यो मापदण्डको कुरा नगरपालिकाले डिसाइड गरिदिन्छ र त्यसमा अब जस्तै घर संरचनाहरू पर्यो, भत्काउनु पर्ने छ भने पनि नगरपालिकाले नै त्यसलाई क्लियर गरेर हामीलाई दिनुपर्ने छ। त्यो मापदण्डको कुरा त्यो भयो। त्यो पछि अनि डिजाइनको कुरामा चाहिँ कति थिकनेसको चाहिँ पिच गर्ने, कतिको नाला कतिको बनाउने, त्यो सबै कुरा हाम्रो डिजाइन छ, डिजाइन अनुसार हामी इम्प्लिमेन्ट गर्दै जाने हो। अब त्यसको अनुगमनको पार्टमा चाहिँ हामीले अब
अनि यो योजना कति दिनसम्म छ, मतलब यसको समय सीमा होला न यतिसम्म?
होइन समय सीमा छ। यो सुरुमा ठेक्का गर्दाखेरि 3 वर्षको टाइम दिएको हो यो, होइन, 3 वर्षको
अनि ठेक्का मिति जारी मिति कति हो?
जारी त हामी 73-74 को अन्तिममा भनेपछि 74 को असारतिर सम्झौता भएको हो। त्यसपछि 3 वर्ष जतिको छ। अस्तिको 6 महिना म्याद थपिसक्यो अगाडि, त्यो गर्दाखेरि अस्ति यही पुसको 20-25 गतेसम्म थियो।
तपाईँको 77को अन्तिम अन्तिममा सकिन्छ यसको म्याद।
77को अन्तिमसम्ममा अब उसले काम सकाउँछ। उसले अब फेरि 1 वर्ष जति म्याद थप मागेको छ क्या। यो जुन यो नौ संशोधनले चाहिँ अलिअलि काम त बाँकी किन रह्यो भन्ने कुरा हामी जाउँला, समस्या के छ भन्नेमा पनि जाउँला। मेन चाहिँ यो सहरी सडकहरूको काम गर्दाखेरि चाहिँ संरचनाहरू नभत्केरै हो क्या, हामीले टाइममा काम गर्न नसक्ने ठेकदारहरूले। अनि अब कतै चाहिँ बिजुलीको पोल सार्नुपर्ने अवस्था हुन्छ, कतै खानेपानीको चाहिँ पाइप देखिन्छ, त्यसलाई हटाउनु पर्ने हुन्छ, त्यो समयमा नभइदिने, त्यसले गर्दा पनि केही समय ढिला हुन जान्छ। त्यसले गर्दा उसले अब यो नयाँ संशोधनमा 1 वर्ष जति म्याद थप मागेको छ
अनि जुन यो नाला र बाटो निर्माण भइरहेछ यो सबै मापदण्डमै भइरहेछ, जस्तो त्यसको कति हुने गुणस्तरको कुराहरू, अनि त्यसपछि तपाईँको कति इस्टिमेटमा अर्कै लेखेछ, काम अर्कै भइरहेछ होइन।
गुणस्तरको रूपमा भन्नुभयो।
किनभने यसमा तिनवटा प्रक्रिया छ कि तिनवटा मान्छेहरू मुछिन्छ यसमा।
त्यस
एउटा मान्छेले अर्को मान्छेले ठेका दियो, आह्वान गर्यो, उसले टेन्डर पार्यो, अर्को मान्छेले अर्को दियो, नाला एउटाले बनाउने, बाटो एउटाले बनाउने होइन, त्यसमा ढक्कन अर्कोले राख्ने, त्यस्तो वातावरण चाहिँ देखिरहेछ कि।
होइन, अब यस्तो तपाईँले भन्न खोज्नुभएको मैले बुझेँ होइन।
अनि एकै मान्छेसँग बुझ्दाखेरि त मान्छेले पनि अल्लोल हुन्छ, अनि मान्छे त्यो राज्यलाई पनि एउटा आँखामा धुल झोके जस्तै भयो कि एउटा तीन पार्ट भयो भने त राज्यले पनि बुझ्न गाह्रो हुन्छ कि।
होइन, यो निर्माण व्यवसायको एउटा अलिकति विडम्बना नै हो भन्नुपर्छ। तपाईँले जुन यो एउटा पार्टीले लिने, दोस्रोलाई दिने, तेस्रोलाई दिने भन्ने कुरा, यो
अब एउटा नाला बनाएको ढाल एउटाले गर्ने, देवाल अर्कोले उठाउने, ढक्कन अर्कोले राख्ने, अनि फिनिसिङ अर्कोले राख्ने।
फर्मली चाहिँ हामीले सुन्नु सर, फर्मल्ली हामीले कन्ट्र्याक्ट गर्ने एकजनासँग हो, हामी उसँगै हो। अनि फर्मल्ली उसले अरूलाई सब कन्ट्र्याक्टमा पनि दिन पाइँदैन, नियमले पनि पाइँदैन, ऐनले पनि पाइँदैन। यदि हाम्रो कन्ट्र्याक्टमा व्यवस्था छ भने मात्रै उसले पाउने हो। तर उसले अब आफ्नो भनौँ लेबर कन्ट्र्याक्टमा दिने अनि कुनै काम चाहिँ उसले जिम्मा दिने, त्यो इन्फर्मल्ली रूपमा गरिरहेछ। अब हामीले सिधा कुरा गर्ने भनेको, हामीले डिल गर्ने भनेको
तपाईँहरूले जस्तो तपाईँहरूले आफ्नो जुन सिस्टम छ, गभर्मेन्टको पोलिसी छ, त्यो पोलिसीमा उहाँलाई टेन्डर पऱ्यो, उहाँले काम गरिरहनु भएको छ। अनि उहाँले काम गर्दाखेरि उहाँले तेस्रो मान्छेले दिनुभएको छ, त्यसको ठेकाहरू रद्द हुने कि नहुने?
होइन। त्यो अब यदि फर्मल्ली हामीलाई चाहिँ यो थाहा हुन आयो भने होइन, गुणस्तरको कुरा अर्को पार्ट हो।
गुणस्तरीय पनि भएन, अनि गुणस्तरीय पनि भइरहेछ,
गुणस्तरको हामीले चाहिँ अनुगमन गरेर गुणस्तर कन्ट्रोल गर्ने कुराहरू, टेस्टहरू ठाउँ ठाउँमा हरेक कुराको, जस्तै अब कङ्क्रिटको काम छ भने कङ्क्रिटको क्युब टेस्टहरू गर्छौँ हामीले, गुणस्तरको भएको छ कि छैन भनेर। साइटमा हामीले सुपरभाइजरहरू खटाएको छौँ, सब इन्जिनियरहरू खटाएका छौँ। हाम्रै इन्जिनियर साथीहरू पनि अब यो नेपालगञ्ज नगरपालिकाभित्र चाहिँ उहाँहरू चाहिँ हेरिराख्नु भएको छ। म आफै पनि कतिपटक अनुगमनमा गएको छु होइन, गइरहेको हुन्छौँ। त्यो गुणस्तरको कन्ट्रोलको पार्टमा हामी लागिरहेछौँ। तर उसले अब थर्ड पर्सन फोर्थ पर्सन कसलाई कसलाई काम दियो भन्ने कुरा डिटेलमा हामीलाई थाहा पनि हुँदैन होइन। अब यदि फर्मल्ली उसले सब कन्ट्र्याक्ट नै गरेर सम्झौता गरेर गऱ्यो भने त त्यो इलिगल हो, तर उसले त्यसो गरेको हुँदैन क्या। जस्तै अब लेबर सप्लाईको एउटा कन्ट्र्याक्ट गरेको हुन्छ, कसैलाई चाहिँ मेटेरियल सप्लाईको गरेको हुन्छ, कसैलाई त्यो उनीहरूले आफ्नै तरिकाले गराएको हुन्छ। तर त्यसको रेस्पोन्सिबिलिटी चाहिँ त्यसो भन्दैमा त्यो तलको जसले काम गर्यो उसले होइन कि मेन ठेकदार जो हो उसले लिनुपर्ने हुन्छ। गुणस्तर बिग्रियो भन्ने अथवा चाहिँ उसले काममा समयमा काम गर्न सकेन भने त्यो अर्कोलाई दोष लाउने होइन कि मेन ठेकदार जो हो नि उनै दोषी हुन्छ क्या त्यसमा। हामीले पनि मेन ठेकदारसँगै कारवाहीको प्रक्रियाहरू अगाडि बढाउने हो। तर गुणस्तर नियन्त्रणको क्रममा त हामीले सुपरभाइजरहरू खटाएर साइटमै कतिपय केसमा त साइटमै राखेर, जस्तो पिच भएको बेलामा त
सबै प्रक्रियामै काम भइरहेछ, गुणस्तरीयमै काम भइरहेछ।
हामीले जुन एउटा चाहिँ क्वालिटी कन्ट्रोलको मेकानिजम हामीले डेभलप गरेका छौँ, त्यही अनुसार नै काम गरिरहेछौँ। अब कहीँ कतै अब हामीलाई हामी नभ्याएको बेलामा 100% अब सबै ठाउँमा हरेक ढलान गर्दा हामी बस्न सक्ने अवस्था पनि नहोला, किनभने क्वालिटी कन्ट्रोल गर्ने मेन जिम्मा भनेको कन्ट्र्याक्टरको आफ्नै पनि हो कि। हामीले एउटा जनतामा हामी सबैमा चाहिँ एउटा अवेरनेस एउटा यो के पनि आउनुपर्छ भने कन्ट्र्याक्टरहरूमा पनि कन्ट्र्याक्ट लिएको उसले गुणस्तर रूपमा समयमा काम, समय तोकिएको मूल्यभित्र काम सकाउँछु, काम दिन्छु भन्ने नै हो। उसले चाहिँ गुणस्तर चोरेर काम सकाउँछु अनि अर्को हामी पुलिसको डन्डा लिएर चाहिँ हामी पुलिस जस्तै कार्यालय भनौँ न, कर्म इन्जिनियर भनौँ न, डन्डा लिएर चाहिँ उसको पछि लाग्ने भन्ने पनि उद्देश्य होइन।
हुँदैन।
त्यो भन्दैमा हामीले आँखा चिम्लिएर चाहिँ बस्दैनौँ। क्वालिटी कन्ट्रोलको लागि हामी लागिरहेछौँ।
तर मतलब यत्रो ठुलो योजना, यत्रो पैसाहरू खर्च भइरहेछ, त्यसमा राज्यको लगानी भइरहेछ, जनताकै ट्याक्सबाट त्यो पैसा जम्मा हुन्छ, अनि त्यो तपाईँहरूको मार्फत त्यो विनियोजन भइरहेछ, त्यहाँ गइरहेछ, तपाईँहरूको एउटा जिम्मेवारी पनि हो त्यहाँ।
एकदम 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 जिम्मेवारी हो एकदम।
अनि त्यो 18 यत्रो ठुलो योजना बाँकीमा बन्दैछ, 1.5 अर्ब त सानो पैसा होइन, होइन? त्यो 18वटा बाटो त्यो स्तरीय त्यसको मतलब त्यसलाई त्यो बन्दाखेरि यसको राम्रो हुने होइन, त्यो डिजाइन पक्कै पनि यो जुन हिसाबले तपाईँहरूले यो एरिया छुट्याउनु भएको छ, यो एरियाले त देखाउँछ कि यसले यो बाटो बन्दाखेरि धेरै विकास हुने हो र यसको लाइफ लाइन जोड्ने हो होइन।
होइन, एकदमै सरले यो हामीले बनाएको सहरी विकासले बनाएको बाटोहरू 101बाट अनुगमन पनि गर्न सक्नुहुन्छ। यहीँकै जन लोकल मान्छे हुनुहुन्छ होइन, कहाँ कसरी काम भइरहेछ सरले हेर्न पनि सक्नुहुन्छ। सकेसम्म हामीले क्वालिटी कन्ट्रोलमा क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेका छैनौँ। हाम्रो भरमग्दुर प्रयास छ। हाम्रो कर्मचारीहरू, हाम्रो इन्जिनियर, सब इन्जिनियर, सुपरभाइजरहरू लागिरहेका छन्। निर्माण व्यवसायीसँग पटक पटक हामीले चाहिँ छलफल गरेर कसरी अगाडि बढ्ने त्यो हिसाबले समयमा सम्पन्न गर्न, क्वालिटीमा सम्पन्न गर्न र तोकिएको कस्टभित्र कन्ट्रोल सम्पन्न गर्नको लागि हामी दत्तचित्त भएर लागिरहेछौँ।
ए अनि यो वाटर पार्कको जुन वाटर पार्कको योजना तपाईँहरूभित्र छ त, वाटर पार्कको त्यो बाउन्ड्रीहरू, त्यो पोखरीको तपाईँ भन्नुभयो त्यो त्यसको स्ट्यान्डर्डहरू, त्यसको स्ट्यान्डर्ड कुन कुन आधारले बनाइएछ त्यसको?
जनताले तिरेको करको पैसाबाट चाहिँ हजुर हजुर हो, त्यो यस्तो हो। अब यो वाटर पार्कको केसमा चाहिँ भन्नुपर्दा होइन, त्यसमा पिच हुँदैन, त्यसमा पिच हुँदैन।
मतलब त्यो एउटा पिच गरिदिने कि त्यसलाई अलिक देख्ने लायक हुने कि?
हाम्रो त्यो अब एउटा डिपिआर बनाएरै काम भएको हो त्यो, नगरपालिकासँग समन्वय गरेर त्यो वाटर पार्क जुन जग्गा विकास आयोजना पनि छ वरिपरि, त्यसको एउटा केन्द्रबिन्दुको रूपमा एउटा वाटर पार्क जुन छ त्यो चाहिँ अब यो भरे गएर पार्कको रूपमा, त्यो जस्तो बस्ती बसिसकेपछि पार्कको रूपमा त्यहाँ चाहिँ अब रिक्रिएसन सेन्टरको रूपमा मान्छे गएर पार्कमा जस्तो पोखरीको वरिपरि बसेर चाहिँ आनन्द लिन सक्ने हिसाबले पार्कको जुन भनौँ न पार्क, पछि अझ त्यसमा हुनसक्छ थप डेभलपमेन्टको काम हुनसक्छ। तर हाम्रो अहिलेको प्याकेजमा चाहिँ पहिला त्यो पोखरीलाई संरक्षण गर्नु पर्यो होइन, पोखरीको बाउन्ड्रीहरू क्लियर गर्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो, पानीको निकासको चाहिँ व्यवस्था गर्नु पऱ्यो, आउने र जाने। त्यसपछि त्यसको वरिपरि हामीले चाहिँ एउटा ट्र्याक बनाएको छौँ। त्यो ट्र्याकमा चाहिँ फुटपाथ, त्यो फुटपाथकै हिसाब हो, त्यो मान्छे हिँड्ने मात्रै हो, गाडी गुड्ने होइन कि मान्छे हिँड्ने हिसाबले। र त्यसमा इन्टरलकिङ टाइलहरू हामी लगाउँछौँ र ठाउँ ठाउँमा हामीले चाहिँ सर्टेन स्पेसिङमा त्यो कुर्सीहरू टक्क बसेर चाहिँ रेस्ट गरेर त्यो पार्क उसो पोखरीतिर हेरेर बस्न मिल्ने खालको त्यो कुर्सीहरू बनाउँछौँ। त्यो अब बन्ने क्रममै छ, अब लगभग यो असार मसान्तभित्र त्यो काम सकिन्छ। त्यो भइसकेपछि आहा भन्ने एउटा चाहिँ हुन्छ। त्यो वरिपरिको सरले अहिले त्यहाँ गएर हेर्नुभयो भने बाउन्ड्री वाल लगाइसकेपछि त्यहाँ स्टोन पिचिङ गरिसकेपछि त्यहाँको सौन्दर्य अर्कै किसिमको देखिएको छ। र त्यो पछि चाहिँ नगरपालिकाले अझ त्यो मैले एक्ज्याक्टली त याद भएन, 10 करोड जतिको जस्तो लाग्छ, 8-9 करोड 10 करोड जतिको जस्तो लाग्छ त्यो होइन, सबै काम गरेर होल टोटल गरेर।
त्यसको बजेट कति छ?
त्यो अलि अगाडि नै ठेक्का भएको हो त्यो, अहिले अब यो असार मसान्तमा सकाउँछ त्यो भएपछि।
यो सालमा
त्यो पछि अझ नगरपालिकाले त्यसको वरिपरि हामीले चाहिँ फुड ट्रायलसम्म बनाउँछौँ। नगरपालिकाले अब जुन त्यो हाम्रो जग्गा विकास कार्यक्रम अन्तर्गत अर्को त्योभन्दा बाहिर अर्को बाटो पनि बनाउँदैछ, त्यो चाहिँ हामी बनाउँदैनौँ। हामीले चाहिँ फुड ट्रेल र त्यो वाकिङ ऊ मात्र गर्छौँ। नगरपालिकाले चाहिँ त्यो जग्गा विकास कार्यक्रमभित्र नै त्यसको वरिपरि बाटो पनि छ जस्तो लाग्छ उहाँहरूको भनाइअनुसार।
ए अनि तपाईँ
त्यो डिपिआर बनेर सबै छलफल भएर बनेको काम हो त्यो चाहिँ।
70% जुन काम तपाईँ भन्नुभएको छ, 70% त काम सकिसक्यो।
हजुर हजुर।
यो 70% काम चाहिँ कस्तो खाले, मतलब तपाईँ भन्नु जब 77सम्म छ मानौँ, लङ लास्टिङ अझै एक वर्ष थप नै मागिरहेछ, थप मागिरहेछ।
थप मागिरहेको छ। अब त्यो विभिन्न कारणहरू छन्।
अनि 70% काम भइसकेछ भने अब किन चाहियो थप उहाँलाई?
यस्तो हो, मैले तपाईँलाई यसमा क्लियर गर्छु। हुन त उहाँले यो असार मसान्तभित्रै सकाउँछु भनेर पनि पहिला चाहिँ भन्नुभयो हो। यो एउटा अब निर्माण व्यवसायलाई अलिकति त्यो खेल्ने ठाउँ भनौँ न, यो नौ संशोधनले पुरानो ठेक्काहरू टुङ्ग्याउनलाई, अड्केका ठेक्काहरू टुङ्ग्याउनलाई एक वर्षसम्म बढीमा थप्न पाउने भनेको छ।
त्यो अधिकार प्रयोग गरिहाल्ने, राज्यले दियो भने त्यो प्रयोग गरिहाल्ने।
त्यो हिसाबले उहाँहरूले निवेदन दिनुभयो, यसो भयो निवेदन दिनुभयो। त्यो भन्दैमा त्यसरी चाहिँ हामीले एकै वर्ष चाहिँ दिएका छैनौँ। जस्तै अब यो असार मसान्तसम्ममा विभिन्न कारणले नसकिन सक्छ। जस्तै अब बाटोको कुरा गर्दै भने बाटोको कतिपय केसमा हामीले घर भत्काउनु पर्ने ठाउँहरू, संरचना भत्काउनु पर्ने अझ धेरै छन् कि जुन यो 18वटा बाटोको लिस्ट तपाईँले जुन राख्नु भएको छ त्योमध्ये धेरै बाटोहरू अझ क्लियर भएको छैनन्। त्यो भइसकेपछि उसले काम गर्न नपाएको पनि छ। त्यो हुँदाहुँदै अब त्यो बेला असारसम्म उसले सकाएन भने अब अर्को आर्थिक वर्षसम्म केही समय लगाएर अर्को आर्थिक वर्षमा फेरि यो श्रावण असार श्रावणमा बर्सातमा काम गर्न सक्दैन।
अनि तपाईँहरूको यो सङ्घीय आयोजना इकाइ कार्यालयको टोटल बजेट कति हुन्छ वर्षमा?
वर्षमा अब गत वर्ष त 1.5-2 अरब नै थियो क्यारे, तर यो वर्ष चाहिँ 50-60 जति छ, 50-60 करोड जति छ। अब यो सघन सहरी विकास कार्यक्रमकै भन्ने हो भनेदेखि जुन अहिले मैले 1.5 अरबको ठेक्का लगाएको थियो त्यसको लागि चाहिने आवश्यक बजेट यो वर्ष छैन। त्यो जुन अब किन अर्को वर्षसम्म लानुभयो भने एउटा कारण त्यो पनि हो कि यो वर्षसम्म नेपाल सरकारले दिनलाई बजेट छैन। 1.5 अरबको छ, त्यसमा 6 करोड 7 करोडको उसको बजेट छ भनौँ न, उसको ठेक्का 1 अरबको छ। उसले एक वर्षभित्र त लगभग लगभग 30-40 करोडको मिनिमम पनि काम गर्छ। त्यसमा उसलाई 6-7 करोडको भन्दा बढी बजेट छैन, हामीसँग बजेट अभाव पनि छ। थप मागिरहेछौँ तर त्यो आएन, नआउन पनि सक्छ। के छ त्यो नेपाल सरकारले बजेटको व्यवस्था चाहिँ गर्नुभयो भने त्यही हिसाबले काम हुन्छ। त्यो पनि एउटा बजेट अभावको पनि एउटा प्रब्लम चाहिँ छ हामीसँग। त्यो 47 करोड छ त्यो सघन सहरी विकास कार्यक्रममा, त्यही बजेट पनि पर्याप्त छैन कि हामीलाई। त्यो कारणले अर्को वर्ष पनि जानुपर्ने अवस्था पनि छ।
अनि तपाईँलाई यो सहर अझै राम्रो बनोस्, तपाईँलाई कसरी यसको कल्पना गरिरहनु भएको छ कि यहाँ बाँके र बर्दिया सुन्दर यो नगरी बनोस् र सुन्दर सहर बनोस्, होइन?
एकदम
त्यो सङ्घीय सरकारको आयोजनामै र सङ्घीय सरकारको सहयोगमै सहरको विकास कसरी होस् भन्ने तपाईँले के देखिरहेको छ?
एकदम
मतलब पैसा मात्र यहाँ लगाइराखेपछि विकास हुने हो कि अझै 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 यसमा के कमी कमजोरी छ, अझै सरकारले राज्यले के गरिदिए, के जनताले मागिरहेको कुराहरू पनि तपाईँ कार्यालयमा बस्नुहुन्छ, जनताले तपाईँसँग आएको होला, यो बाटो बनाइरहेको छु, यो बाटो पनि बनाइदिनुहोस् होइन, सर यहाँ लाइट लगाउनु भएको छ भने त्यहाँ पनि लाइट लगाइदिनुहोस् होइन, त्यस्ता कुराहरू होला त तपाईँसँग।
होइन, एकदम होइन। त्यो पैसा मात्र लगाएर विकास हुने होइन, बाटो मात्र बनाएर पनि लगा। मलाई हो सरले भन्नु एकदम एकदम सरले भन्नु एकदम सही हो। यो डिमान्ड भनेको कहिले पनि पूर्ण हुँदैन होइन। अब सरले भन्नुभएको जस्तै बाटोहरू अहिले जुन हामीले बनाइरहेछौँ त्यो बाटोहरू नगरपालिकाले स्ट्राटेजिकली यो बाटो इम्पोर्टेन्ट छ, प्रायोरिटीमा परेका बाटो भनेर छानेर दिएको हामीले बाटो बनाएको छौँ होइन। अब त्यो भनेको अब अहिले कार्यान्वयनको मात्रै पार्ट हो। अब एज एन म सहरी विकास मन्त्रालयको कर्मचारी भएको हिसाबले चाहिँ हामीले के सोच्छौँ भने कुनै पनि सहरको विकास गर्नलाई एकीकृत रूपमा एउटा चाहिँ प्लानिङ वेमा जानुपर्छ।
हाफाजारले चाहिँ बस्ती विकास गर्ने, हाफाजारले बाटो बनाउँदै जाने होइन। एउटा प्लानिङ वेमा कुन कुन बाटो इम्पोर्टेन्ट छ, कुन कुन बाटोको नेटवर्कहरू बनाउने, त्यो नगरपालिकाले पनि त्यसलाई चाहिँ ध्यान पुर्याउनुपर्छ। नगरपालिकाले पनि अब यहाँको डिमान्ड बढी आयो, यहाँको नेताको
नगरपालिकासँग त धेरै जिम्मेवारीहरू छ।
होइन, यस्तो भयो जिम्मेवारी यस्तो भयो सर, यो मेन जिम्मेवारी चाहिँ स्थानीय तहकै हो सर, यो स्थानीय तहकै हो।
यो तपाईँले यो जुन एकाइ कार्यक्रम
हामी चाहिँ एज एन हेल्पर सङ्घीय सरकारको तर्फबाट लगानी गरिदिएको मात्रै हो। अब यो सङ्घीयतापछि त अब यो सहरको विकास गर्ने, सहरको लागि उ गर्ने त सबै जिम्मेवारी अहिले त स्थानीय तहमै छ, स्थानीय तहमा छ। स्थानीय तहको लागि हेल्प गर्नलाई हामीले प्लानिङको पर्सपेक्टमा होइन, अनि यो बजेट अहिले तत्कालै चाहिँ सहर के अरे स्थानीय तहले गर्न सक्दैन भनेर सङ्घीय सरकारले सहयोग गरेको पार्ट मात्रै हो। अल्टिमेटली अब पछि जाने भनेको अब यो सङ्घीय सरकारले सधैँ नगरपालिका लेभलको सानोतिनो टुक्रा बाटो बनाएर बस्ने होइन कि एउटा बृहत रूपमा प्लानिङ गरेर जाने जिम्मेवारी हुन्छ र अल्टिमेटली जिम्मेवारी चाहिँ नगरपालिकाकै हो कि। अब
ठेकेदारले कतै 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 मनमानी गरेको चाहिँ तपाईँहरूलाई सुनिन्छ कि नै सुनिन्न?
होइन, यस्तो अब निर्माण व्यवसायको अलिकति मनमानी त मनमानी नै चाहिँ होइन।
अब हामीले त सुन्ने गर्छौँ। कहिले कहिले के हुन्छ भने अब त्यो लाइट हुने बेला या त्यो हुन्छ त जुन बेला चाहिँ आवात जावत कम हुन्छ त्यो बेला काम गर्ने वातावरण चाहिँ सजिलो हुन्छ एउटा। तर जुन बेला मान्छे हुँदैन त्यहाँ सिमेन्ट त्यहाँ 1.5-2 को प्रयोग गर्नु छ भने एकै प्रयोग गरे हुन्छन् होइन, बालुवा बढी मिसाएको हुन्छ, सिमेन्ट कम।
अनि यो सरले भन्दा यो गुणस्तरको कुरा हो, मनमानी भन्दा नि अब गुणस्तरको कुरा हो होइन।
अनि मान्छेले भन्दाखेरि चाहिँ तपाईँ हामीभन्दा बढी तपाईँलाई जानकारी छैन, हामीलाई बढी जानकारी हुन्छ, तपाईँ यसमा नबोल्नुहोस् होइन, नत्र बाटो नै बन्दैन भन्ने किसिमको, बाटो नै बन्दैन भन्ने किसिमको त्यो कन्सेसनहरू
कसले होइन, त्यस्तो कुरा त नआउनु पर्ने हो। गुणस्तरमा निर्माण व्यवसायीले प्राविधिक अगाडि छैन भन्दैमा उसले गुणस्तर चोर्न पाउँदैन। उसले कन्ट्र्याक्ट गरेको भनेको तोकिएको गुणस्तरमा, तोकिएको स्पेसिफिकेसन, तोकिएको डिजाइनमा, तोकिएको कस्टमा काम गर्ने हो।
अस्ति पानी एक ठाउँमा, मैले नाम लिँदैन, एक ठाउँको पानी परिरहेको थियो अनि त्यहाँ ढलैया भइरहेको थियो।
हजुर,
त्यो ढलान हुँदाखेरि त्यो पानी परिरहेछ माथिबाट होइन, मौसम ठिक छैन, पानी परिरहेछ। त्यो मटेरियल चाहिँ कतिको सक्सेस होला अन्तिममा? किनभने यो बाटो बनिन्छ भने एक दिनको लागि होइन, एक वर्षको लागि होइन, कति लङ लास्टिङको लागि योजना हुन्छ।
एकदम एकदम त्यो
अनि त्यो राज्यको पैसा लगानी भइरहन्छ, धेरै निगरानीको भित्र त्यो काम भइरहेको हुन्छ। त्यहाँ चाहिँ पानी परेछ, त्यो आफ्नो समय अवधिभित्रै गर्ने, जब भन्छ नि त असार लाग्यो भने बिल फर्चोट हुन थाल्छ कार्यालयहरूको के, त्यस्तै कुरा भयो के।
अनि त्यस्तो हाम्रो सहरी विकास कार्यालयले असारी विकास भन्दा नि एउटा प्लान वेमै गरिरहेछौँ। तर सरले भने चाहिँ अस्ति विगतमा पानी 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 परेको बेलामा
नै तपाईँहरूले त गरिरहनु, जसले टेन्डर पाउँछ उसले चाहिँ गर्नुपर्ने बेला गर्दैन, बसी हुन्छ, अरू अरू काममा लागि हुन्छ। जब हेर्छ अब टाइम चाहिँ सकिन लाग्यो, अब जवाब दिनुपर्छ, त्यति बेला चाहिँ सक्रिय रूप हुन्छ कि।
अनि यो ओभरअल देशभरिको निर्माण व्यवसायकै अलिकति कमजोरी पनि भन्नुपर्छ। तर सरले भन्नुभएको जस्तै यो पानी परेको बेला ढलान गर्नु नपर्ने गरेको देखियो भन्नुभयो, त्यो चाहिँ अब कहाँ भएको छ हामी त्यसमा हेरौँला। तर त्यस्तो ठाउँमा पनि हामीले हरेक ठाउँको हामीले ल्याब टेस्ट रिपोर्ट गर्छौँ, क्युब टेस्ट गर्छौँ। ढलानकै काम हो भने त्यसको क्युब टेस्ट गरेर यदि गुणस्तरीय छ भने त्यसको काम अगाडि बढ्छ, पेमेन्ट पाउँछ, नभए त्यसलाई तोड्न लाउने ठाउँमा तोड्न पनि लगाइरहेछौँ कतिपय ठाउँमा, त्यसरी पनि गरिरहेछौँ।
जस्तो कति कुन ठाउँमा तोड्नु भएको छ तपाईँले?
अनि छन् कतिपय हामीले जस्तै यो बिर्तामा पनि अस्ति हामीले गएर तोड्न लगायौँ, त्यहाँ त्यो नालीहरू बाङ्गोटिङ्गो बनाएको ठाउँमा तोड्न लगाएर बनाएका छौँ होइन, त्यो छन्। त्यो हामीले अब उसले जे गर्यो त्यसलाई आँखा चिम्लेर केही चाहिँ गर्दैनौँ। तर त्यो अब कतिपय ठाउँमा त काम गर्दाखेरि थोरै काम, अब ठुलो पानी पर्दा त गर्ने भएन, तर सिमसिमे पानीमा त अलिअलि त गर्न पनि मिल्छ थोरै
अलिअलि गर्न मिल्छ, तर चाहिँ राज्यको पैसा लगानी बालुवा नबानो।
होइन। यस्तो हो मैले भन्न खोजेँ, अनि यस्तो भन्न खोजेँ, ठुलो पानी भेलै बग्ने पानी भयो भने त गर्नै मिल्दैन होइन।
जस्तो गाउँतिर पहिला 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 सुन्नु न, मिडियामा कहिले कहिले समाचारहरू पढिन्छ कि त्यहाँ माटो पटान भयो अनि पानी पऱ्यो, बाढीको जब पानीको मौसम हुन्छ माटो पटान भयो, पानी आयो बग्यो, फेरि अर्को वर्षमा फेरि त्यही बाटोमा माटो पार्ने।
त्यस्तो त हाम्रोबाट हुँदैन, त्यस्तो भएको छैन।
अब पानी परिरहेको छ, थाहा छ कि यो पानी पर्दाखेरि यसलाई कति साइड इफेक्ट हुन्छ होइन, त्यसमा गरेपछि त्यस्तो हुँदैन,
अनि यसो त्यो वाटर सिमेन्ट रेसियो बढ्छ, पानीको मात्रा चाहिँ ढलानमा बढ्यो भने त्यसको क्वालिटी चाहिँ कम हुने हो होइन। अब पानी अब मैले भन्न खोजेको कसरी भने, अब तपाईँले गलत नबुझ्नु होला, थोरै पानी फाटोफुट्टो पानी परेको छ भने त त्यसले खासै इफेक्ट गर्दैन, अर्थ गर्दैन।
असर गर्दैन।
तर ठुलो पानी परेको छ भने त त्यसलाई रोक्नुपर्छ र त्यही अनुसार गर्नुपर्छ। त्यसलाई अगाडि
त्यसो भए सबै मापदण्डमै काम भइरहेछ। बाँके बर्दिया, यो बर्दियातिर के छ, कतिवटा बाटोहरू बन्दैछ
बर्दियामा पनि हामीले त्यस्तै हो, यहाँ अघि मैले भने जस्तै सघन सहरी विकास कार्यक्रमको त्यस्तै त्यहाँ पनि 10-12वटा टुक्रा बाटाहरू नै छन्, त्यो दुईवटा प्याकेजमा छ। त्यहाँ पनि बर्दियामा पनि त्यस्तै कामहरू, सडक बाटो र नालीको कामहरू भइरहेको हो त्यहाँ पनि।
बर्दियामा? त्यहाँ कति लगानी छ सर?
त्यहाँ पनि यो सुरुमा 1.5 अरबकै हो, अब ठेक्का बिलोमा आउँदाखेरि अब यहाँ जस्तै अलिक कम 1.25 अरबतिरको दुईवटा प्याकेज गरेर
त्यहाँ पनि 1 अरबको जति छ।
लगभग 20-30 किलोमिटर बाटोहरू त्यहाँ पनि बनाएको छ, यहाँ पनि 20-30 किलोमिटर बाटोहरू बनाएको छ।
अनि त्यहाँ यो लाइटहरू जुन नेपालगञ्ज
त्यहाँ चाहिँ स्ट्रिट लाइटको त त्यहाँ चाहिँ छैन।
छैन। अनि त्यो
यो चाहिँ यो बाँकीको मात्रै, नेपालगञ्जको मात्रै हो, छुट्टै कार्यक्रम हो नि त त्यो, छुट्टै कार्यक्रम यो वर्षमा आएको हो, गत वर्षमा आएर यो वर्षमा टेन्डर गरेर हामीले सम्झौता भर्खर गरेका छौँ। अब निर्माण व्यवसायले काम सुरु गर्छ छिटै नै। अब त्यो नगरपालिकाले त्यो ठाउँ फिक्स गरिदिएको छैन, ठाउँ
कता कता लाइटहरू लाग्ने, कतिपय चौकहरूमा त देखिन्छ, खाल्टो खानेको देखिन्छ,
त्यो पुरानोहरू हुन्, त्यो बाहेकको ठाउँमा हामी गर्छौँ। कतिपय त तपाईँले यहाँ बिपी चोक कता कता लागिसकेका पनि छन्।
देखेको छु।
त्योभन्दा बाहेकको जस्तै एउटा चाहिँ इम्पोर्टेन्ट ठाउँ भनेको हाम्रो नेपाल भारत सीमाको त्यो जमुना चेकपोस्टनिर, त्यहाँ पनि अलिकति इम्पोर्टेन्ट नै ठाउँ हो। त्यस्तो इम्पोर्टेन्ट ठाउँहरू चोइस गरेर नगरपालिका निर्णय गरेर दिन्छ। हामी आफै भन्दा नि नगरपालिकाको डिमान्ड हो, नगरपालिकाले डिमान्डको अनुसार त्यो दिन्छ, त्यही अनुसार हामी गरिदिन्छौँ।
अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। स्थानीय सरकार कार्यक्रममा तपाईँहरूले यहाँको गरेको स्थानीयहरूको चासो पनि बढी भन्छ, किनभने यो कार्यालयले के गर्दैछ कतिपय यहाँका स्थानीयवासीहरूलाई जानकारी हुँदैन यो कार्यालयले के गर्दैछ। सङ्घीय त पढ्यो अब होला कुनै कार्यालय होइन केही गर्दै होला, बाटै बनाउँछ भन्ने थाहा नहोला त, लाइट लगाउने यही संस्था हो भन्ने थाहा छैन त। के सोध्छ भने जस्तो तपाईँलाई के भन्नुभयो त स्थानीय निकायले चाहिँ गर्नु सबै जिम्मेवारी हाम्रो त होइन, तर तपाईँको कतिपय जिम्मेवारी कस्तो भने तपाईँले त्यो बजेटलाई सदुपयोग गराउने ठाउँहरूमा ठाउँसम्म पुर्याइदिने काम हो तपाईँको होइन।
त्यो त हाम्रो एकदम, त्यो त हाम्रो जिम्मेवारी हो, त्यो 100% हामीले कार्यान्वयन गरेको
त तपाईँ त्यस्तै नगरपालिका त्यहाँ स्थानीयवासीहरू के बुझ्छ भने यो लाइटहरू नगरपालिकाले लगाइरहेछ, बाटोहरू नगरपालिकाले बनाइरहेछ, या पुरानो कन्सेप्ट के छ सडक विभागले बाटो बनाउँछ, अरू कसैले बनाउँदै बनाउँदैन होइन।
हो।
त्यस्ता खाले जुन मेसेजहरू छ त्यो मेसेजहरू त स्थानीयलाई जानकारी हुँदैन। कतिपयलाई जानकारी होला त्यो तपाईँसँग पुग्यो होला होइन, कतिपयलाई जानकारी छैन त। त्यसको लागि जस्तो सूचना पेटीहरू जस्तो सूचना टाँस हुने हुन्छ त, यो बाटो बन्दैछ, यसको मापदण्ड यो हुने, यसको बजेट यति छ, यसको मिति कहिले सकिन्छ, जस्तो कुनै कुनै कार्यालयको अहिले त गभर्मेन्टकै पोलिसीमा छ, कुनै पनि बाटो बनाउँदाखेरि त्यसको सूचना पाटी टाँस्नुपर्छ, त्यहीँनिर बोर्ड लगाउनुपर्छ र यसको मापदण्ड यो हो, अनि यसमा यति बजेट छ, यसको मिति यति सकिन्छ।
धेरै जसो छ छ छ पर्छ,
त्यो भयो भने के हुन्छ भने त्यहाँ चाहिँ त्यहाँका हरेक मान्छेलाई थाहा हुन्छ।
थाहा हुन्छ एकदम। तपाईँले एकदम सही कुरा निकाल्नुभयो। यो
तर कतिपय ठाउँमा बन्यो, जस्तो कति ठाउँ विवादित पनि छ, कति ठाउँ त्यस्तै बनि पनि सक्यो होइन, धेरै ठाउँहरू त्यस्तो छ भने अब मापदण्डकै कुरा गर्ने पनि हुँदैन। के अरे सहरलाई विकास गर्ने भने त केही कुराहरू खुम्चुनु पर्ने अवस्था हुन्छ होइन, किनभने गभर्मेन्टकै पोलिसीमा सबै कुरा चाहिँ गभर्मेन्टले नै गर्न सक्दैन होइन।
पर्छ पर्छ है, सक्दैन
त्यो हामीले जनताले नै गर्ने कुरा हो, जनताले कसरी त्यसलाई युटिलाइज गर्न दिने हो, त्यहाँ गभर्मेन्टको पोलिसी कति छिटो लागू हुन सक्छ नेगोसिएसन गरेर त्यहाँनिर हुन्छ होइन।
एकदम।
त्यही भएर कतिपय कामहरू त सूचना टाँस गरेपछि त्यहाँ फाइदा बढी हुन्छ होइन। सूचना नै टाँसेर कतिपय ठाउँमा विवाद भएर त्यो जस्तो त्रिभुवन चोक हेर्नुहोस् न, नेपालगञ्जको त्रिभुवन चोकको मुटु हो, त्यहाँ सूचना पार्टी नै टाँसेर त्यति बेला चाहिँ एउटा भयो होइन। त्यो भएपछि अहिले लड्किरहेछ त्यो अवस्था होइन, त्यो चौकमै, त्यो चौक बन्द आउनको लागि होइन, त्यो तपाईँहरूको त्यो सायद लाइट त्यहीँ पनि लाग्ला एउटा होइन।
त्यो हाइवे भन्दाखेरि ए
त्यस्तो सूचनाहरू तपाईँले टाँस गरेपछि त्यो जनतालाई थाहा हुने। तपाईँको जस्तो यो 18वटा जुन यो 1.5 अरबको बजेटमा 18वटा बाटोहरू बन्दछ, त्यो बाटोमा मैले कहीँ पनि भेटाएको छैन त्यो सूचना पार्टी छ। अब तपाईँले लगाउनु भएको छ भने भन्नुहोस्, म एकचोटि हेरौँला, सायद मैले मेरो आँखा नपुग्यो होला।
होला,
तर 18वटा जुन बाटो बनाइरहनु भएको छ न, त्यो 18वटा बाटोमा कतै पनि मैले बोर्डै हेरेको छैन कि सूचना पार्टी 1 करोडको बजेट छ, यति किलोमिटर बन्ने छ, यसको म्याद यति हुनेछ, कहीँ पनि लेखेको छैन।
ठिक छ सरले, होइन सरले भन्नुभयो ठिकै हो। त्यो इन्फर्मेसन बोर्ड चाहिँ हाम्रो होइन राख्नुपर्ने हो, राखे अब कतिपय म पछि अब भर्खर 2 महिना भयो आएको, अगाडिदेखि काम सुरु भएको, यो 2 वर्ष अगाडिदेखि काम 2-2.5 वर्ष, तर अब त्यो राख्नुपर्ने हो।
के लेखेको छ, कहीँ लेखेको छैन होला। नै जो भए यस्तो हुन्छ कि सरकारी कार्यालयमा बडा समस्या के छ भने, एउटा मसला एउटा मैले राखिदिएँ, सरकारी कार्यालयमा के हुन्छ, अब मलाई कुनै कार्यालयसँग हामीले कुरा गर्दाखेरि अस्ति अब म थिएन, अब म अहिले आएको छु,
अनि मैले भन्नु खोजेको के हो भने त्यसरी जिम्मेवारीबाट पन्छिनु खोजे होइन, मलाई कतिपय कुराहरू जानकारी नभए पनि हुनसक्छ, भर्खर भर्खर आएको छु। मैले अब भन्नुपर्दाखेरि यो 18 बाटो कुन कुन भनेर मलाई पनि अहिले नाम भनेर यहाँनिरको भनेर थाहा पाउन सक्दिनँ कि, साइड गएको हुन्छु, घुमेर आउँछु, तर यो बाटो नाम भन्ने बित्तिकै यहाँको भनेर मेरो स्ट्राइक अझ पनि हुँदैन, किनकि यहाँ म बासिन्दा यहाँको होइन होइन। तर अब म निर्माण व्यवसायलाई त्यो कुरा यदि छैन भने पनि राखेको हुनसक्छ, सरले देख्नु भएन, छैन पनि होला, छैन भने
कतै पनि मैले कतै पनि अहिलेसम्म मेरो आँखाको होइन परेको छैन अहिलेसम्म होइन। नगरपालिकाको केही योजनाहरूमा सूचना पार्टी राख्नुपर्छ भन्ने आवाज उठेपछि नागरिक समाजबाट यहाँका त्यो त्यति बेला राखिएको हो, नगरपालिकाले पनि राख्थेन त्यति बेला।
एकदम एकदम। त्यो एउटा प्रब्लम चाहिँ हाम्रो यो 18वटा बाटोमा अलिकति के हुनसक्छ भने जस्तै हरेक बाटोको छुट्टा छुट्टै यति रुपियाँ भन्ने छुटेको छैन होइन। त्यो नहुँदाखेरि भनौँ न एउटा सेक्सनमा
त्यही योजनाको साथमा 18वटा जुन ठाउँ छ त्यही राखिदियो हुन्छ, नाम राखेर
18वटा बाटोको नाम राखेर अथवा चाहिँ 4वटा 5वटा बाटोको नाम राखेर राख्न सकिन्छ।
18वटा वार्डकै नाम राखेर 18 ठाउँमा 18वटा एरियामा राखिदियो भने के हुन्छ र?
यहाँ यहाँ यति पैसामा बन्दैछ भनेर राख्न सकिन्छ, ठिक छ।
मान तपाईँको बजेटहरू पनि हुन्छ, सूचना सम्बन्धी स्थानीय जनताले जानकारी पाओस्, यो सहरी योजनाको अन्तर्गतमा हो, यसको बाटो यति बन्दैछ, यसको लागत यति छ, यसको एस्टिमेट यो हो, ठेकेदार कम्पनी यो हो।
एकदम त्यो सूचना त सबैले प्राप्त गर्नुपर्छ।
अब उसले बाटो बन्दैछ, उसले के बुझ्छ भने यो गभर्मेन्टलाई बनाएको छ, गभर्मेन्टसँग त बोल्नु भएन होइन, तर बनाउने मान्छे त्यो सूचना पाउने अधिकार छ, तर जनता चाहिँ त्यति सचेत भएको छैन, भएको छ तर त्यति लोकतन्त्र आएपछि अलिकति सचेत भएको छन्, नसचेत भइदिए सूचना पार्टीको कुरै आउँदैन होला।
त्यस्तो होइन, त्यसमा जनतालाई अधिकार छ, सूचना पाउने अधिकार सबैलाई छ। पाएको छ, एकदम एकदम
तर सूचना पार्टी भएपछि त उहाँहरूलाई थाहा हुने हो कि।
ठिक हो। सरले एकदमै सही कुरा उठाउनु भएको छ। यदि अब म एकपल्ट अनुगमन पनि गरौँला, यदि छैन भने त्यो निर्माण व्यवसायले भोलि पर्सिबाट एक हप्ताभित्र उहाँले चाहिँ त्यो बोर्डलाई कमसेकम फ्लेक्समा भए पनि सानो बोर्ड राख्ने चाहिँ मैले व्यवस्था गरेँ।
प्रत्येक यो 18वटा जुन यो तपाईँको फुलटेरादेखि तपाईँको वडा प्रहरी कार्यालयदेखि लगायतको जुन छ त हुलाकीदेखि लगायत जुन बाटाहरू जोडिरहेछ त्यो बाटोहरूमा त्यो लाग्यो भने त्यहाँ मान्छेलाई थाहा हुन्छ, यहाँका स्थानीय हरेक बौद्धिक वर्गदेखि लिएर नागरिक समाजदेखि लिएर त्यहाँ स्थानीय जनतालाई थाहा हुन्छ कि मेरो घरको बाटो बन्दैछ, यति पैसा लगानी हुन्छ, मेरो पनि दायित्व, यसमा मटेरियल के लाग्दैछ, तपाईँको सुपरभाइजर भन्दा त्यहाँको स्थानीयले सहयोग गर्छ कि त्यो।
थाहा हुन्छ। एकदम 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 सही कुरा भन्नुभयो। एकदम सरले एकदमै सही कुरा गर्नुभयो। निर्माण व्यवसायले गरेको काममा अनुगमन गर्ने पार्ट स्थानीय जनता, स्थानीय चाहिँ सरकारवालाहरूको पनि जिम्मेवारी पनि हो, उहाँहरूको एउटा चाहिँ रेस्पोन्सिबिलिटी पनि हो कार्यालयको सहित सहित होइन।
एकदम एकदम
त उहाँहरूको पनि सजग भयो भने काम गर्न हामीलाई पनि सहज हुन्छ।
तपाईँको सुपरभाइजरले 18 ठाउँमा घुम्न अप्ठ्यारै होला, तर त्यहाँको स्थानीय दिनभरि 24 घन्टा आवाज गर्ने मान्छे
हो एकदम त्यो हामीले देखाए पनि छौँ। जहाँ चाहिँ अहिले स्थानीय जनताहरू चाहिँ सजग छन् त्यहाँ हामीलाई काम गर्न धेरै सहज पनि भएको छ कि उहाँहरूलाई आफैले चाहिँ बेला बेलामा ए यस्तो भएको छ भनेर निर्माण व्यवसायलाई चाहिँ लाठीचार्ज गर्ने काम पनि गरिराख्नु भएको छ। त्यो चाहिँ हामीलाई पनि सहज भएको छ, त्यो सही कुरा हो। तर ठिक छ, हजुरले भन्नुभए अनुसार यो सूचना पार्टीको कुराहरूमा हामी अगाडि बढ्छौँ। यदि छैन भने छ हुन पनि सक्छ, मैले नदेखेको हुनसक्छ।
अनि तपाईँले अब हामी हाम्रो कार्यक्रमबाट अन्तिममा के भन्न चाहनुहुन्छ यहाँका स्थानीय निकायका, जस्तो यो स्थानीय निकायका जनप्रतिनिधिहरूलाई र स्थानीयवासीहरूलाई र जुन बाटो बन्दैछ, जसले चाहिँ कन्ट्र्याक्ट पाएछ होइन, टेन्डर परेछ, जसले बनाउँदैछ उहाँहरूलाई लगायत तपाईँलाई के भन्न चाहनुहुन्छ?
अब सुरुमा त म नगरपालिका र नगरपालिका अन्तर्गत जुन स्थानीय तहका हाम्रो वडाका अध्यक्षज्यूहरू अनि जनप्रतिनिधिज्यूहरू हुन्छ, उहाँहरूलाई चाहिँ यो नेपालगञ्ज नगरपालिकाभित्र बन्दै गरेका यो बाटोहरूको चाहिँ गुणस्तरीय रूपमा सम्पन्न गर्नको लागि एउटा अनुगमन, एउटा चाहिँ सहयोग र यो सद्भावको रूपमा चाहिँ काम गरेर अगाडि बढाउँ। अब कतै बाटोहरू चाहिँ मापदण्ड अनुसार चाहिँ भनौँ न भवनहरू संरचनाहरू भत्काउनु पर्ने छ भने त्यसलाई सहज गरेर कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ भत्काउनेतिर चाहिँ मेन जिम्मेवारी नै सरहरूकै हो होइन। अध्यक्षज्यूहरूले नगरपालिकाको मेयर साहबले पनि नगर्नु भएको त होइन, गर्नुभएको छ। अझ चाहिँ सहज गरेर यसलाई गर्न सक्यो भने समयमा सम्पन्न गराउन सकिन्छ। गुणस्तर कन्ट्रोलकोमा पनि स्थानीय जुन जनप्रतिनिधिज्यूहरूले चाहिँ सजग भएर लाग्नुभयो भने हामीलाई पनि सहयोग पुग्छ। र यो भइसकेपछि नेपालगञ्ज नगरपालिकालाई धेरै सहयोग हुन्छ। यो बाटोघाटोहरू नगरपालिकाले पछि मेन्टेन मात्र गरेर, नालीहरू मेन्टेन मात्र गरेर बसे पनि अबको 5-10 वर्षलाई चाहिँ पुग्छ जस्तो लाग्छ कि जति पनि हाम्रो यो नगरपालिकाभित्र कामहरू भइरहेछन् त्यो देख्ने हो भनेदेखि। अब म काठमाडौँबाट आएको मान्छे काठमाडौँबाट हेर्ने हो भनेदेखि 6 मिटरको बाटोमा हिँड्न पाउनु भनेको कति ठुलो बाटो जस्तो लाग्थ्यो कि। अब यहाँ हामीले चाहिँ 4 लेन 6 लेनको बाटो भनेको नर्मल देखिरहेछौँ। त्यो हिसाबले यो ठाउँ गर्ने सक्ने ठाउँ छ, गरौँ। भविष्यमा समेत हेरेर चाहिँ हामी अगाडि बढौँ। विकास निर्माणमा सबैको सहयोग सद्भाव लिएर चाहिँ हामी अगाडि बढेर तत्पर छौँ। सबैको सहयोगको अपेक्षा गर्दछु।
तपाईँलाई आफ्नो अमूल्य समय दिनुभयो गणेश सर, र तपाईँले र यो सहरी सङ्घीय आयोजना कानुन इकाइले के गरिरहेछ बाँके बर्दिया लगायतको बारेमा, त्यसको बारेमा हामीलाई आफ्नो अमूल्य समय पनि दिनुभयो र जानकारी पनि दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद सबैलाई पनि धेरै धेरै धन्यवाद छ यो मौका दिनुभयो। यो सघन सहरी के सङ्घीय आयोजना कार्यान्वयन एकाइ अन्तर्गत भइरहेका कार्यक्रमहरू अनि सङ्घीय सघन सहरी कार्यक्रम अन्तर्गत बाँकेको नेपालगञ्ज र गोलहरीमा भएका कार्यक्रमहरू बारेमा केही शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र जानकारीको लागि समय दिनुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा तपाईँहरूको माझमा विभिन्न पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुने गरेछौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो गणेश कर्माचार्यजी। उहाँ सङ्घीय आयोजना कानुन इकाइ बाँके नेपालगञ्जका आयोजना प्रमुख हुनुहुन्छ। उहाँले बाँके र बर्दिया लगायतको ठाउँमा जुन विकास निर्माणका कार्यहरू भइरहेछ त्यसको विषयमा हामीलाई जानकारी गराउनु भयो र उहाँले यो 18वटा जुन बाटाहरू बन्दैछ त्यहाँ सूचना पार्टी नदेखिएको पनि रहेछ र त्यहाँ सूचना पार्टी छैन भने त्यहाँ हामीले लगाउन निर्देशन दिनेछु भन्ने किसिमको र यहाँका बाटाहरूको, यहाँका बजेटका कुराहरूको, गुणस्तरीयका कुराहरू लगायत विषय समय समयमा कुराकानी गरेका छौँ हामीले। त्यसै क्रममा तपाईँसँग फेरि हामी प्रस्तुत हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल जी टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।